नमस्कार, शिलापत्रको साप्ताहिक प्रस्तुति the point of भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। हामी हप्ता दिनभरि नेपालको राजनीतिक घटनाक्रममा के कस्ता गतिविधिहरू भए भन्ने बारेमा यहाँलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर। उहाँसँग पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसभित्रको आन्तरिक समस्याहरू जुन बताइराखिएको छ त्यो विषयमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने बारेमा हामी छलफल गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अघि पनि भूमिकामा अलिकति भने, नेपाली कङ्ग्रेसभित्र अहिले अलिकति समस्या छ भनेर बाहिर भनिन्छ। पछिल्लो प्रकरण त उपसभामुखलाई हटाउनका लागि जुन हस्ताक्षर सङ्कलन गरियो भनेर भनिएको छ, त्यसमा डाक्टर शेखर कोइराला पक्षले सहमति दिनु भएन भन्ने कुरा पनि सार्वजनिक मिडियामा आयो। यो साँचो हो कि काङ्ग्रेसभित्र समस्या छ, डाक्टर शेखरले साथ नदिनु भएको हो?
मलाई त्यस्तो लाग्दैन हैन। अब बाहिर उहाँले के भनिराख्नु भएको छ, तर चाहिँ के छ भने पार्टीले निर्णय गरेर अगाडि बढेपछि चाहिँ कङ्ग्रेसका सबै साथीहरूले, पार्टीका नेताहरूले, सांसदहरूले साथ दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
आज देउबा निवास बुढा नीलकण्ठमा नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक पनि बसेको छ।
आज होइन, अस्ति बसेको पदाधिकारी, पूर्व पदाधिकारीको अस्ति हो।
अस्ति पदाधिकारी बैठक हो क्यारे,
आज त कार्य सम्पादन समिति भए त मलाई खबर हुनु पर्थ्यो नि त, त्यसकारण बस्या जस्तो मलाई लाग्दैन, मलाई खबर छैन।
यहाँलाई खबर भएन। अहिले पछिल्लो पटक ठ्याक्कै संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि कङ्ग्रेस एमाले गठबन्धनको सरकारले के साँच्चै उपसभामुखलाई हटाउन खोजेको हो?
होइन, अब उपसभामुखको पदीय जिम्मेवारी अनुरूप उहाँको चाहिँ चालचलन ठिक भएन भनेर पहिलादेखि नै कुरा उठिराखेको कुरा हो होइन। र त्यो कुरालाई चाहिँ अब हिजोको दिनमा पनि अब हटाउने भन्ने कुरा अलिअलि चलेकै हो। अब अहिले पनि त्यो छलफलको विषय भइरहेछ र चाहिँ आवश्यक परे चाहिँ त्यो गर्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ के छ भने उसमा 2/3 मेजोरिटी ल्याएर चाहिँ हटाउने कुरामा त्यो हटाउन सकिन्छ।
मङ्गलबार जुन खालका गतिविधिहरू भए, नेपाली कङ्ग्रेस र नेकपा एमालेका सांसदहरूलाई खाली कागजमा सिग्नेचर गराइयो, हस्ताक्षर गराइयो भन्ने एक किसिमको बाहिर हल्ला रह्यो। भित्र तपाईँहरूले के गर्नुभयो त्यो तपाईँहरूको आफ्नो ठाउँको कुरा छ। तर यहाँले भनेअनुसार 2/3 मेजोरिटी पुर्याउन सक्छ अहिलेको सत्ता पक्षले?
होइन, सत्ता पक्षले पुर्याउन सक्यो भने न हटाउने हो, पुर्याउन नसके त हटाउने कुरै भएन नि। त्यसैले चाहिँ के छ भने त्यो कोसिस चाहिँ हुन सक्छ होइन, प्रयत्न हुन सक्छ। अब उहाँले कि नैतिकताका आधारमा राजीनामा गर्नु पर्थ्यो, उहाँले चाहिँ त्यो नैतिकताका आधारमा राजीनामा नगरिसकेपछि उहाँ जुन मर्यादित पदमा हुनुहुन्छ त्यो मर्यादालाई उहाँले मिचेपछि चाहिँ उहाँलाई हटाउनको लागि प्रयत्न गर्नु स्वाभाविक कुरा हो। त्यसमा त्यो धेरै यो विषयलाई चाहिँ धेरै महत्त्व दिइराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अहिले त राजसभाले भनिरहेको छ नि, कहीँ के अरे सरकारका निकायहरूमा अनुसन्धान गर्ने निकायहरूमा उजुर बाजुर गरेको छैन। जो व्यक्तिहरू विदेश जानुभएको, पैसा लिएको भएर जान खोजिएको भएर भनिएको छ, उहाँहरूको त्यो खालको कुनै उजुर बाजुर छैन। यसमा चाहिँ सत्ता पक्षले हामीले अहिले संसदमा जुन खालको गृहमन्त्री रमेश लेखकलाई चाहिँ भिजिट भिसा प्रकरणमा उहाँले बदमासी गर्नुभएको छ, उहाँले राजीनामा दिनुपर्छ भनेर माग उठाइरहेका थियौँ, त्यसैलाई काउन्टर दिनका लागि सत्ता पक्षले चाहिँ यो पुरानो मुद्दा जहाँ काहीँ अनुसन्धान गर्नुपर्ने निकायले अनुसन्धान पनि गरेको छैन, त्यहाँ चाहिँ अहिले हामीलाई कमजोर बनाउने यत्न गरिएको छ भनेर रास्वपा लगायतका दलहरूले भनिरहनु भएको छ। यसमा केही सत्यता छ?
होइन, त्यो हामी कसैलाई कमजोर बनाउने कुरामा हामी छैनौँ। हामी सरकारले, पार्टीहरूले, राज्यले आफ्नो गर्ने कुरा निरन्तर आफ्नो प्रक्रिया अगाडि बढाउने हो होइन। आवश्यकता अनुसार सरकारलाई जे कुराको आवश्यकता हुन्छ त्यो अनुरूप चाहिँ हामी काम गर्दै जाने हो। हामीले कसैसँग प्रतिशोध लिनुपर्ने जरुरी पनि छैन र हामीले हिजोका दिनमा पनि लिएका छैनौँ। त्यो प्रतिशोध लियो, यो लियो, ऊ लियो भन्ने जुन किसिमको अहिले स्वतन्त्र पार्टीको कुरा छ त्यो चाहिँ होइन होइन। राजनीति गर्दै गएपछि भर्खर उहाँहरूले नयाँ पार्टी खोल्नु भएको छ, राजनीति गर्दै गएपछि यस्ता अनेकौँ समस्याहरू, अनेकौँ घटनाहरू घट्छन्, त्यसलाई चाहिँ सहज रूपमा स्वीकारेर चाहिँ अगाडि जान सक्ने क्षमता राजनीति गर्छु भन्ने, नेतृत्व गर्छु भन्ने पार्टी खोलेका नेताहरूले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ र धेरै आत्तिनुपर्ने जरुरी पनि छैन होइन। र चाहिँ जेलबाट चाहिँ छिटो निस्किनुपर्ने जरुरी पनि छैन।
जेलमै बसेर पनि त राजनीति हुन्छ नि, हैन? चाहिँ त्यसैले चाहिँ के हो भने हामीले कसैसँग प्रतिशोध लिनुपर्ने जरुरी छैन।
नेपाली कङ्ग्रेसभित्र सभापति देउवाको सम्बन्ध अहिलेका प्रधानमन्त्री सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग असाध्यै राम्रो सम्बन्ध छ भनेर भनिन्छ। स्वयं प्रधानमन्त्री ओलीले पनि सार्वजनिक फोरमहरूमा हाम्रो सम्बन्ध एकदम राम्रो छ। पछिल्लो पटक त अब के अरे भूमि आयोगको एउटा कार्यक्रममा उहाँले नजिकै गृहमन्त्री लेखकलाई राखेर भन्नुभएको छ कि यो गठबन्धन 84सम्म मात्रै होइन, 84 पछाडि पनि हामी दुई दलको चाहिँ सरकार बन्छ, हामी कहाँ ससाना दलहरू ती झुम्राको पुतली जस्तो भेला पारेर हिँड्छौँ भनेर भन्नुभएको छ। तर सभापति देउवाको सम्बन्ध अर्को पार्टीको अध्यक्ष अर्थात् नेकपा एमालेसँग ओलीजीसँग यति राम्रो सम्बन्ध छ, तर आफ्नै पार्टीका महामन्त्री द्वय थापा र के अरे अर्को महामन्त्रीज्यूसँग किन राम्रो सम्बन्ध भएन विश्वप्रकाशजीसँग?
होइन, किन सम्बन्ध राम्रो छैन? सम्बन्ध राम्रो भएर त के छ भने उहाँले चाहिँ पार्टीलाई, पार्टीका हरेक निर्णयहरूलाई सर्वसम्मत ढङ्गले पारित गरेर चाहिँ पार्टीलाई अगाडि बढाइराख्नु भएको छ नि।
यहाँलाई यहाँ ठ्याक्कै रोक्छु, म यहाँनिर विमति देखेँ।
तपाईँले कहाँनिर विमति देख्नुभयो, होइन?
यहाँनिर विमति यहाँले चाहिँ सत्ता पक्षका सांसदहरू एकजुट भएर, कङ्ग्रेस र एमालेको सांसदहरू एकजुट भएर पछिल्लो घटनाक्रम विकसित भएका घटनाक्रमहरूमा सांसदहरू एक ठाउँमा उभिनुपर्छ भनेर भन्दाखेरि स्वयं विश्वप्रकाशजीले के भन्नुभएको छ भने बालुवाटारमा पस्किने, बालुवाटारमा पकाएर बुढा नीलकण्ठमा पस्किने कुराको हामी पक्षमा छैनौँ भनेर भन्नुभएको छ। त्यसै गरी गगन थापाले के भन्नुभएको छ भने यो सङ्ख्या पुर्याएर तलमाथि गर्ने काम यो ठिक होइन भनेर भन्नुभएको छ नि।
के विषयमा?
यो जुन पछिल्लो प्रकरणमा सांसदहरूको चाहिँ हस्ताक्षर सङ्कलन गरेको अभियानमा उहाँहरू दुईजनाको विमति छ नि,
होइन, अब उहाँहरूले मिडियामा के बोल्नुभयो, कसो बोल्नुभयो त्यो कुरा हामीलाई थाहा छैन, मलाई थाहा हुने कुरा पनि भएन। र चाहिँ के हो भने उहाँहरू अस्तिको मिटिङमा पूर्व पदाधिकारीहरूको मिटिङमा उहाँहरूले त्यसरी कुरा राख्नु भएको छैन र भोलिका दिनमा पनि पार्टीले निर्णय गर्ने कुरामा सर्वसम्मत ढङ्गले हामीले निर्णय गरेर अगाडि जान्छौँ। तपाईँहरू त्यसमा चाहिँ निश्चिन्त रहनुहोस्, होइन?
भनेपछि पदाधिकारी बैठकमा उहाँहरूले असहमति दर्ज गर्नुभएको छैन, तर बाहिर मिडियामा चाहिँ बोल्नु भएको छ।
गर्नु भएको छैन। बाहिर कसले के बोलिरहेछ त्यसको पछि लाग्ने कुरा भएन, होइन? मैले अघि पनि तपाईँलाई भने, जसरी हिजोका दिनमा हामीले हरेक निर्णयहरू सर्वसम्मत ढङ्गले पार्टीमा निर्णय गरेर अगाडि बढेका छौँ, भोलिका दिनमा आउने कुराहरू, आउने परिस्थितिहरूको पनि हामी सर्वसम्मत ढङ्गले निर्णय गरेर अगाडि जान्छौँ।
यो पछिल्लो संसदहरूको हस्ताक्षर प्रकरणमा चाहिँ महामन्त्रीहरू दलले गरेको निर्णयभन्दा बाहिर जानु हुँदैन।
बाहिर जानुहुन्न, बाहिर जानुहुन्न।
ल ठिक छ, त्यसपछि म अर्को प्रसङ्गमा आउँछु। अहिले एमाले र कङ्ग्रेसको सरकार छ। खास भन्ने हो भने यो पछिल्लो 79को चुनावलाई हेर्ने हो भने यो कङ्ग्रेस र एमाले एक आपसका असाध्यै प्रतिस्पर्धी दल छन्। अहिले ती दल सत्तामा छन्, तर जनतामा निराशा छ। किन भने जस्तो सरकारले चाहिँ डेलिभर गर्न सकेन भन्ने खालका गुनासाहरू व्याप्त छन्। यसमा तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, अब निराशा भने मलाई त त्यस्तो लाग्दैन। तपाईँहरू किन निराशा देखिरहनु भएको छ? तपाईँ निराश भए यहाँ किन बसिरहनु भएको छ? म निराश भए यहाँ किन बस्थेँ?
यो जनताको प्रतिक्रिया हो।
होइन, यहाँ सुन्नु न, म बुझेँ, तपाईँ हामी पनि त जनता पनि त हौँ।
सोच।
तपाईँ पत्रकार होला, म नेता होला, होइन, कुनै पार्टीको नेता होला, तर के छ भने हामी किन बसिरहेछौँ त यहाँ? के का लागि बसिरहेछौँ त, होइन? त्यसैले निराशा नबनाऊ, असन्तुष्टिहरू होला, होइन? असन्तुष्टि त म आफै पनि असन्तुष्ट छु। यो सत्ता समीकरण, सत्ता सरकार चलेकै विषयमा, सरकार सत्ताले काम गरे, राज्यले काम गरेकै विषयमा, अरू यावत कुरामा मेरो पनि असन्तुष्टि होला। तर चाहिँ के छ भने भोलि हामी राम्रो गर्छौँ भनेर न लागिरहेछौँ भनेर नै यो चाहिँ हामी राजनीतिमा लागेको हो, होइन? हिजो पनि हामी चाहिँ केही पाउनुको लागि राजनीतिमा लागेको त होइन। अहिले नयाँ पार्टी जस्तो संसार घुमेर चाहिँ केही गर्न नसकेर यहाँ आएर ठुला कुरा गरेको त हामी होइनौँ। हामी त सबै चिज त्यागेर यो बाटोमा लागेको, सब चिज त्यागेर, होइन, सब चिज त्यागेर यो देशका लागि, जनताका लागि भनेर लागेको। तर चाहिँ रातारात केही पनि हुँदैन। हिजो माओवादीले पनि हामी आएपछि रातारात हुन्छ भनेर भन्दै थियो, केही पनि भएन। र अहिले नयाँ पार्टीहरूले जसरी चाहिँ हामी आएपछि रातारात हुन्छ भने उहाँहरूले काम गरेको पनि देखेकै छौँ, तपाईँ हामीले देखाएको छैनौँ त उहाँहरूले के गर्नुभयो त रातारात? 4-5 महिना त उहाँहरू सत्ता चलाउनु भयो नि त। त्यसैले चाहिँ हाम्रो समाज, हाम्रो परिवेश, हामी जुन समाज र जुन परिवेशबाट हामी आएका छौँ, यहाँ रातारात केही पनि हुँदैन, होइन? तपाईँले चाहिँ दक्षिण एसियामा नेपालको पोजिसन धेरै राम्रो पोजिसन छ। दक्षिण एसियाका देशहरूमा नेपालको पोजिसन धेरै राम्रो छ, अझै धेरै राम्रो गर्न सकिन्छ, होइन? त्यसमा चाहिँ हामी सबै आशावादी हुनुपर्छ र लाग्नुपर्छ।
हामी सबै काम गर्नुपर्छ, सबैले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो के। यहाँ हामी कोही काम गर्न तयार छैनौँ, हैन? विदेशमा गएर टोयलेट सफा गर्न तयार छौँ, आफ्नो यहाँ घरको टोयलेट सफा गर्न हामी तयार छैनौँ, हैन? पहिलो कुरा संसारमा गफ गरेर खाने देश भने नेपाल हो। बिहानदेखि बेलुकासम्म गफ गरेर पेटभरि खान पाउने देश भने नेपाल हो। नेपाल बाहेक संसारमा कहीँ पनि गफ गरेर खान पाइन्न के। काम गर्ने संस्कारको विकास गर्नु पर्यो, सबैले आफ्नो जिम्मेवारी इमान्दारिता साथ पुरा गर्नु पर्यो के। यहाँ कसैले पनि आफ्नो जिम्मेवारी पुरा नगरेका हुनाले चाहिँ समस्या चाहिँ त्यसरी आएको जस्तो मलाई चाहिँ लाग्छ।
यहाँनिर तपाईँहरूलाई एउटा सत्ता पक्षलाई अलिक बढी जिम्मेवारी पनि भएको हुनाले सत्ता पक्षसँग अलिक बढी जनताका गुनासा पनि हुन्छन्, अलिक बढी प्रश्नहरू पनि हुन्छन्, होइन?
हुन्छन् हुन्छन्
यहाँनिर मैले आम पब्लिकको प्रश्न के छ भने पछिल्लो समय राज्य व्यवस्था समितिको सभापति खाली भयो, रामरीजीले राजीनामा दिनुभयो र त्यो समिति चाहिँ सत्ता पक्ष नेकपा एमाले माग्यो, तर देउबा दिन तयार हुनु भएन र त्यो समितिको सभापति दिए बापत त्यसो भए हामीलाई उपसभामुख चाहिन्छ र त्यो पद हटाउनुपर्छ भनेर चाहिँ त्यो तालबाजी रचियो भन्ने।
होइन, यो होइन, तपाईँहरू यो यस्तो कुराको छलफलको विषय होइन के। यो त हुन्छ त सत्ता समीकरणमा, होइन? सत्ता समीकरणमा कुन पार्टीले के माग्छ, कुन पार्टीले के माग्छ, यो कुन कुरा हुन्छ कुन कुरा हुँदैन, यसलाई छलफलको विषय बनाउनु पर्ने जरुरी छैन। यसमा छलफलको विषय के छ ल भन्नुहोस् त।
यो सत्ता पक्षबीच छलफल भएको थियो, यो सामान्य कुरा हो भन्ने यहाँको।
होइन भयो होला, जस्तो म त अहिले सरकारमा छैन, होइन, भयो होला, होइन? सत्ता गठबन्धन दलहरूको बिचमा जसले जिम्मेवारी पाएको छ त्यहाँभित्र त छलफल हुन सक्छ नि त। अब यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि देउबा र ओलीजीमा अहिले जुन सरकारलाई सहज ढङ्गले 2084 को चुनावसम्म लाने सवालमा कहीँ तिक्तता छैन।
त्यसमा केही प्रब्लम छैन, केही अलमल छैन। हाम्रो पार्टीको सभापति, हाम्रो नेता चाहिँ इमान्दार हुनुहुन्छ। हामीलाई के विश्वास छ भने ओलीजीले पनि त्यो इमान्दारिता निर्वाह गर्नुहुन्छ भन्ने कुरामा हामीलाई भरोसा छ।
हिजो प्रचण्डले धोका दिए जस्तो ओलीजीले धोका दिनुहुन्न भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
अब हामीले हिजो प्रचण्डजीलाई पनि विश्वास गरे हो, उहाँले नै के छ भने धोका दिया हो, र अहिले पनि हामी ओलीजीमाथि विश्वास गर्ने हो। संसार विश्वासमा टिकेको छ, विश्वास गर्ने भन्दा अरू त विकल्प त छैन हामीसँग, होइन? अरू त उपाय छैन अहिले, होइन? सधैँ चाहिँ यता र उता सत्ता चेन्ज गरेर बसिरहने परिस्थिति परिवेश पनि देशको छैन, होइन? र चाहिँ दुईटा ठुला दल मिलेर पनि हामीले राम्रो काम गर्न सकेनौँ भने त, होइन, यो देशमा कसले चाहिँ काम गर्छ? त्यसैले चाहिँ के भने कङ्ग्रेस र एमाले दुईटा प्रतिस्पर्धी पार्टी पनि हुन्। हामी 84मा एक्लै एक्लै लड्छौँ, होइन? चाहिँ अब यहाँ अब उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हामी छुट्टा छुट्टै लड्छौँ, होइन?
मित्रवत प्रतिस्पर्धा हुन्छ।
मित्रवत प्रतिस्पर्धा हुन्छ। हामी मिलेर चाहिँ वास्तवमा मिलेर यो देशमा स्थिरता दिनको लागि, यो देशलाई अगाडि बढाउनको लागि नै चाहिँ हामीले यो गठबन्धन गरे हो, होइन? गठबन्धन गरे हो। त्यसैले त्यतातिर हामी लागिरहेछौँ।
विगतमा जस्तो अन्य पार्टीहरूसँग एकता गरेर नेपाली काङ्ग्रेस चुनावमा जाँदैन, यो पटक चाहिँ
होइन, अब हामीले चाहिँ के छ भने कुनै कुनै ठाउँमा हुन पनि सक्छ नि, होइन? देशभरिको उता देशभरिको कहाँ परिस्थिति अनुसार कहीँ कहीँ हुन सक्छ, तर पहिला जस्तो हामी चाहिँ केन्द्रैबाट चाहिँ गठबन्धन गरेर त्यसरी गठबन्धन गरेर चाहिँ हामी चुनाव लड्दैनौँ।
देशभरि गठबन्धन गर्ने चाहिँ हुँदैन। भूगोलको आवश्यकता अनुसार हुनसक्छ, तर केन्द्रबाट त्यो चाहिँ हुँदैन।
भूगोल केन्द्रबाट नै हामीले जसरी हिजोको दिनमा माओवादी समाजवादीसँग गठबन्धन गरेर चाहिँ चुनाव लड्यौँ, त्यो चाहिँ हामी भोलि हामी चाहिँ 84मा त्यो गर्दैनौँ।
काङ्ग्रेसको आन्तरिक जीवनमा अलिकति अस्वस्थ छ पनि भनिन्छ। यसमा चाहिँ अब सभापति भोलि देउबाजीको विकल्पको रूपमा अर्को सभापति को आउने भन्ने विषयमा यहाँहरूका सिनियर नेताहरूको रस्साकसी पनि देख्छौँ। कहिलेकाहीँ के अरे 5 भाइ 7 भाइको भेला भएको छ भनेर सार्वजनिक मिडियामा खबरहरू पनि आउँछन्। कि अब देउबाको विकल्प खोज्न थालिएको हो कङ्ग्रेसमा?
होइन, अब हाम्रो सभापति चाहिँ अब अर्को 15औं महाधिवेशनमा म लड्दिनँ भन्नुभएको छ, विधानत पनि उहाँले लड्न मिल्दैन, होइन? र चाहिँ नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टीभित्र चाहिँ नेतृत्वको लागि प्रतिस्पर्धा गर्ने भने त स्वाभाविक कुरा हो नि, यो त हामी अहिले मात्र होइन, होइन? चाहिँ के हो भने हिजो स्थापना कालदेखि नै चाहिँ के छ भने कि सहमति, होइन, लोकतान्त्रिक प्रक्रिया भने कि सहमति कि प्रतिस्पर्धा, त्यो गर्दै आएको पार्टी हो नि, होइन? अहिले त्यो कम्युनिस्ट पार्टी जस्तो हो, माओवादी पार्टी जस्तो हो, होइन? एमालेलाई पनि हामीले त्यो बाटोमा हिँडाइराखेका छौँ, उहाँहरू पनि 5-5 वर्षमा चाहिँ अधिवेशन गरिराख्नु भएको छ, होइन? नेपाली कङ्ग्रेस त यो देशको जिम्मेवार पार्टी हो नि, जनताप्रति उत्तरदायी पार्टी हो नि।
नेपाली कङ्ग्रेसले हिजो राजालाई सँगै लिएर जान चाहेको हो, लोकतान्त्रिक पद्धतिमा लिएर जान चाहेको हो, तर राजा हामीसँग सँगै जान चाहेनन्, राजा सिद्धे। अब चाहिँ के छ भने यो देशमा कम्युनिस्ट जनताले कम्युनिस्टलाई भोट हालिरहेछन्, कम्युनिस्ट पार्टीहरू छन् होइन। कम्युनिस्ट पार्टीहरूलाई हामीले सँगसँगै लिएर जाने भन्दा अरू विकल्प त छैन। कि कुनै विकल्प तपाईँ देख्नुहुन्छ भने भन्नुहोस्, म त देख्दिनँ होइन। यो देशका कम्युनिस्टहरू लोकतन्त्रवादी पनि होइनन् र विकासवादी पनि होइनन्। यिनलाई चाहिँ लोकतन्त्रवादी बनाउँदै, यो व्यवस्थाप्रति प्रतिबद्ध बनाउँदै विकासको मूल प्रवाहमा चाहिँ अगाडि बढाउने जिम्मेवारी त कङ्ग्रेसको हो नि त। त्यो काम हामीले गरिरहेका छौँ होइन। त्यो चाहिँ रातारात हुँदैन के। अहिले तपाईँहरू जस्तो असन्तुष्टि यहाँ उहाँ भन्नुहुन्छ नि, त्यो केही छ, केही हुँदैन। रातारात कोही आएर केही हुनेवाला छैन, केही हुँदैन। यो कुरा चाहिँ तपाईँहरू टिपोट गर्नुहोस् के होइन। जनताले पनि बुझ्नु पर्यो होइन। जुन किसिमको समाज छ नि हाम्रो, जुन किसिमको परिवेश छ नि, रातारात केही हुँदैन होइन। यही परिवेशबाट आएको त हो नि होइन। रवि लामिछाने हिरो हुनुहुन्छ त, जनताको हिरो भन्नुहुन्छ तपाईँहरू, म त थाहा छैन कहाँको हिरो होइन। तर उहाँको काण्डहरू हेर्नु नि त, किनभने उहाँ पनि उहाँ त दुधले नुहाएर आएको मान्छे त होइन होइन। उहाँको काण्डमाथि काण्ड, काण्डमाथि काण्ड होइन छ नि त।
रविजीमाथि
यहाँ सुन्नु न, छ नि त जस्तो त्यो भयो होइन।
उहाँको प्रसङ्गमा म फेरि आउँछु। यहाँ चाहिँ अहिले म कङ्ग्रेसको नेतृत्वको विषयमा अलिकति प्रसङ्ग आइराखेको हुनाले मैले जोड्न मात्रै खोजेँ।
मैले भने
अबको देउबाजी पछाडिको नेतृत्वमा चाहिँ गगन थापाजी आउनुहुन्छ कि शेखर कोइरालाजी स्वयंमै दाबी गर्छु भनेर हिँडिरहनु भएको छ, उहाँ आउनुहुन्छ कि या अर्को व्यक्ति जानुहुन्छ, के छ तयारी, सम्भावना के देखिन्छ?
म आफै छु नि होइन, म आफै छु नि होइन।
तपाईँ आफै सभापतिको दावेदार हुनुहुन्छ, त्यसको लागि तयारी गरिरहनु भएको छ?
के अरे के छ भने अब चाहिँ उहाँहरू गगनजी हुनुहुने, शेखर दाई हुनुहुने भएपछि म हुन नहुने भन्ने कुरा त छैन नि त। तर चाहिँ के हो भने हामीले त के भने आफूभन्दा सिनियरलाई मानौँ, यो चाहिँ लामो 80 वर्ष लामो इतिहास भएको पार्टीमा हामी पदाधिकारी मात्र 4 जेनेरेसन छौँ अहिले केन्द्रीय समितिमा। एउटा 70 माथिको जेनेरेसन, एउटा 60 माथिको जेनेरेसन, एउटा 50 माथिको जेनेरेसन, एउटा 40 माथिको जेनेरेसन होइन। भनेपछि के छ भने अब त के अरे 4 जेनेरेसन त हामी पदाधिकारी मात्रै छौँ। त्यसैले गर्दाखेरि यो धेरै लामो इतिहास भएको पार्टीमा धेरै नेताहरू, धेरै जेनेरेसनको नेताहरू भएको हुनाले सबैलाई मिलाएर व्यवस्थित गरेर लिएर जानुपर्छ भनेर पो हामी चाहिँ मर्यादित संयमित भएर चाहिँ बस्या हो त होइन। अब हामीले राजनीति गरेकै 40 वर्ष भइसक्यो त, हामीले के पाछौँ, के लिएको छौँ यो देशको, देश दिने भन्दा अरू के लिएका छौँ? त्यसैले कुरा के छ भने चाहिँ शेरबहादुर देउपाको पक्षबाट पनि धेरै नेताहरू हुनुहुन्छ होइन। मैले अघि भने म आफै पनि छु र चाहिँ त्यहाँभित्र छलफल भएर एक किसिमको चाहिँ सहमतिबाट एउटा किसिमको उम्मेदवारी आउँछ।
आसन्न महाधिवेशनमा नेतृत्वका लागि रसाकसी बलियै छ।
त्यो त स्वाभाविक हो, त्यो त स्वाभाविक कुरा हो। किनभने नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा त्यसमा पनि अहिले चाहिँ धेरै अब यो 15औं अधिवेशनले चाहिँ धेरै कुराको छिनोफानो गर्छ, पार्टीलाई कसरी लिएर जाने भन्ने विषयमा। अहिलेसम्म चाहिँ एउटा परम्परागत ढङ्गले आए तापनि चाहिँ के छ भने अब चाहिँ अहिलेको 15औं अधिवेशनले धेरै कुराको टुङ्गो गर्छ भन्ने मलाई लाग्छ।
डाक्टर शेखर कोइराला पक्षले अलिकति असन्तुष्टि पछिल्लो समय देखाइरहँदाखेरि चाहिँ नेतृत्वमा रहनुभएको शेरबहादुरजीले चाहिँ अलिक उहाँको नेतृत्व अलिक सही ढङ्गले अगाडि बढेको छैन कि भन्ने खालका प्रश्न त आन्तरिक रूपमा उठिरहेका छन्, यसमा सहमत हुनुहुन्छ?
के असन्तुष्टि छ? म त केही देख्दिनँ।
जस्तो
अस्ति भर्खर केन्द्रीय समितिको बैठक सिद्धियो, तपाईँहरूलाई थाहा छ होइन। त्यहाँ होइन सरकार यहाँ सुन न कुरा, अहिले सरकार मैले त्यो त मैले भने सरकार सञ्चालनको कुरामा, बजेटको कुरामा, सङ्घमा पनि हामीलाई चित्त बुझेको छैन।
सरकार सञ्चालनको सवालमा होस्, चाहे कोशी होस्, चाहे बागमती होस्, त्यो त पक्ष आइरहेको छ।
शेखर कोइरालाको टिम मात्र होइन के, हामीलाई नै चित्त बुझेको छैन, मलाई पनि चित्त बुझेको छैन होइन। प्रदेशको चाहिँ के छ सरकार सञ्चालनको कुरा होस् या स्थानीय तहको सरकार सञ्चालनको कुरा होस्, कुरा के छ भने हामीले यो देशमा उत्कृष्ट व्यवस्था ल्यायौँ होइन। यो त्यत्तिकै आएको व्यवस्था होइन। बीपी कोइरालाले 2007 सालको क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर भन्नुभएको थियो। संविधान सभाबाट संविधान बन्न 65 वर्ष लाग्यो। नेताले भन्दैमा आजको भोलि हुँदैन, त्यसको लागि परिवेश तयार हुनुपर्छ, जनताको चेतनाको विकास हुनुपर्छ होइन। यो 70 वर्ष 65 वर्ष लगाएर ल्याएको यो संविधान संसारको उत्कृष्ट संविधान मध्ये पर्छ। तर यो संविधानलाई चलाउने हामी लायक भएनौँ। यो संविधान जस्तो हामीले संविधान ल्यायौँ। त्यो संविधानलाई सञ्चालन गर्ने हामी नेता पनि गतिलो भएनौँ, कर्मचारी पनि भएनौँ, पत्रकार पनि भएनौँ, बुद्धिजीवी पनि भएनौँ, होइन, व्यापारी पनि भएनौँ। यो व्यवस्थाको गरिमाै नबुझेका हामी नेपाली जनता भयौँ के, जनता पनि भएनौँ। किनभने नेतालाई रेस्पोन्सिबल बनाउनु त जनता हो, होइन? जनताले जातका आधारमा, धर्मका आधारमा, नाताका आधारमा मासु खाएर, रक्सी खाएर, पैसा खाएर भोट हालेको परिणाम हो, होइन?
त्यो सिकाउने त नेताहरू नै हो नि, होइन?
यहाँ सुन्नु न, कुरा के छ भने हामीले त हिजो राणासँग लडेर, पञ्चायतसँग लडेर, राजासँग लडेर त सारा हिजो राणाले प्रयोग गरेको अधिकार, राजाले प्रयोग गरेको अधिकार आज त जनतामा छ नि त, होइन? जनताले आफ्नो वडाको प्रतिनिधि कस्तो बनाउने, पालिकाको प्रतिनिधि कस्तो बनाउने, प्रदेशको प्रतिनिधि कस्तो बनाउने, सङ्घको प्रतिनिधि कस्तो बनाउने, त्यो अधिकार त जनतासँग छ नि त। प्रधानमन्त्री भएको मान्छे पनि 5 वर्षपछि जनतामा जानुपर्छ। त्यो व्यवस्था हामीले ल्याएको हो नि त। त्यो व्यवस्था हामीले चलाउन सकेनौँ। अहिलेको समस्या त्यो चलाउँदै नचलाएको पनि होइन, तर अपेक्षा चाहिँ हाम्रो धेरै भयो। तर त्यो अपेक्षा पुरा कसले गर्ने? अमेरिकाबाट मान्छे ल्याएर गर्ने कि जापानबाट मान्छे ल्याएर गर्ने कि कोरियाबाट मान्छे ल्याएर गर्ने, कहाँबाट ल्याउने?
त्यो त हाम्रो समस्याको जड यहीँबाट छ भने समाधान पनि हामी माझबाटै खोज्ने हो।
हामीले गर्ने हो नि त, होइन? यहीँ छ, हामीले खोज्ने हो नि त, हामीले खोज्ने हो नि त। त्यही त, हाम्रो काम गराइ ठिक भएन, हाम्रो सोच ठिक भएन, होइन? हामीले यो व्यवस्थालाई अहिले हाम्रा बुद्धिजीवी बनाउँदाहरूले यो व्यवस्था नै असफल भयो, यो काम लाग्दैन, फेलियर भयो भनेर यहाँका बुद्धिजीवी बनाउँदाहरूले भनिरहेछन्, होइन? अस्ति एकजना हाम्रो बडाल सरले मात्र अस्ति कान्तिपुरमा मैले यसो हेरेको थिएँ, त्यहाँ 86 वर्षको मान्छे एउटा वृद्धले बोले सुन्नु न, यहाँका यी सोकल्ड बुद्धिजीवीले हेरे हुन्छ, उहाँले कति आशावादी, हिजो के थियो, अहिले के भइरहेछ र भोलि पनि चाहिँ देशको सम्भावना छ भनेर भनिराख्नु भएको छ। 86 वर्ष पुगेको मान्छे, होइन?
यहाँले राठौर सर, यहाँले जनताले एक किसिमको निराशा छ भनेर भन्नुहुन्छ, एक किसिमको आशा असन्तुष्टि भन्नुभयो होइन, एक किसिमको आशावादी पनि जगाउने खालको कामहरू पनि केही नभएका पनि होइनन्, किनकि हामी संसारकै उत्कृष्ट संविधान ल्याएका छौँ, हामी उन्नत लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ।
निराशा होइन, असन्तुष्टि हो,
तर कता कता कहिले कोशी प्रकरण, कहिले बागमती प्रकरण, होइन, यस्ता प्रकरणले उत्कृष्ट व्यवस्थामाथि कहिलेकाहीँ हल्का प्रश्न चिन्ह त उठ्छ।
त्यो आइरहेको छ, आइरहेको छ, त्यो उठ्छ उठ्छ, होइन, उठ्छ उठ्छ।
यसमा त तपाईँ मान्नुहुन्छ नि होइन? नेपाली कङ्ग्रेसले पछिल्लो समय चाहिँ यो बागमतीको प्रकरणमा जग हँसाउने काम किन गरेको, किन पार्टीले मिसाउने काम गरेन?
के जग्गा किन जग्गा छ, के जग्गा छ?
पटक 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 अल्पमत र बहुमतको नाममा होइन?
होइन, त्यो पहिल्यै सहमति होइन, यहाँ सुन्नु न, होइन, पहिल्यै पनि सहमति भएको थियो एक एक वर्षको। अब सहमतिलाई चाहिँ के छ भने लोकतान्त्रिक प्रक्रियाले टुङ्ग्याएको। तपाईँ मैले भन्दैछु त, यो व्यवस्था हामीले ल्यायौँ, हाम्रो क्यारेक्टरका कारण प्रकरणहरू आइराख्छन् के, यसको समाधान त हामीले दिने हो नि त, होइन? समस्या अमेरिकामा छैन, होइन?
किन नहुनु?
अमेरिकामा छैन, होइन, होइन, ऋण, होइन, ऋण हामी नेपालीमा मात्र छ।
आफ्नो देश भूगोल परिस्थिति अनुसारको समस्या हुन्छ।
अमेरिकाको सबभन्दा ठुलो समस्या ऋणको समस्याले अहिले ट्रम्पले आफ्नो चाहिँ आर्थिक नीति नै परिवर्तन गरिरहेछ नि त, होइन? तपाईँ हामी देखिरह संसारभरि समस्या छ है, नेपालमा मात्र समस्या होइन के। तर चाहिँ के हो भने हामी नेपाली जनताले के कुरा बुझ्नुपर्छ भने हामीले यत्रो लामो सङ्घर्ष गरेर ल्याएको यो व्यवस्थाले दक्षिण एसियाका अरू देशहरूका जनताभन्दा यो देशका जनताका नेपाली जनताले अधिकार बढी छ। इभन भारतमा गणतन्त्र आएको 75 वर्ष भयो, त्यहाँका महिलाले भन्दा यहाँका महिलाले बढी अधिकार पाएका छन्, त्यहाँका दलितले भन्दा यहाँका दलितले बढी अधिकार पाएका छन्, त्यहाँका आदिवासी जनजातिले भन्दा यहाँका आदिवासी जनजातिले अधिकार पाएका छन्, होइन? हामीले चाहिँ के छ भने अधिकार पनि नेपाली जनतालाई दियौँ, हामीले विकास पनि गऱ्यौँ, होइन? हामीले शान्ति पनि ल्यायौँ। हिजो अवस्था के थियो? 56-57 सालमा देशमा कुन 56-57 सालदेखि के अवस्था थियो, अहिलेका 30-35 वर्षका केटाकेटीहरूलाई त थाहा छैन, उनीहरूले त्यो परिस्थिति भोग्नु परेको छैन, उनीका बाबुआमाले भोगे होला, होइन? तर चाहिँ के छ भने यो शान्ति छ नि, त्यत्तिकै आएको शान्ति होइन के। तपाईँले एउटा कुरा के बुझ्नु, एकछिन है, मेरो कुरा कम्प्लिट। यो जुन शान्ति देशमा अहिले आरामसँग हामी आफ्नो घरमा बस्न पाउने अवस्था छ नि, यो यत्तिकै आएको होइन के। सबभन्दा बढी पिए त हामीले गर्नु परेको थियो।
कङ्ग्रेसका नेताहरू मारिएका थिए, कङ्ग्रेसका कार्यकर्ताहरू नेताहरू अङ्गभङ्ग भएका थिए, सबभन्दा बढी कङ्ग्रेसका कार्यकर्ता नेताहरू चाहिँ विस्थापित भएका थिए। पार्टीभित्र चाहिँ ठुलो चाहिँ माओवादीका विरुद्ध चाहिँ असन्तुष्टि थियो। त्यसका बावजुद पनि गिरिजाप्रसाद कोइरालाले चाहिँ के छ भने देशमा शान्ति ल्याउनको लागि र डेमोक्रेसीलाई बचाउनको लागि जङ्गलमा भएको माओवादीलाई पनि राजनीतिको मूल प्रवाहमा लिएर आउनुभयो नि त। त्यो त्यत्तिकै भए होइन कि होइन। आज हाम्रो देशमा जति शान्ति छ, साउथ एसियाका कुन देशमा यति शान्ति छ ल भन्नुहोस्। टाढाको कुरा छोड्नुहोस्, भारतमा बिहारमा चुनाव भयो भने मान्छे नमारेर चुनाव हुँदैन। एकछिन है, यो कम्प्लिट हुन दिन्छु, बुझ्न जरुरी छ के।
यहाँले भने
बङ्गालमा चुनाव हुने भयो भने मान्छे नमरेर चुनाव हुँदैन होइन। त्यसैले चाहिँ के छ भने जुन शान्ति देशमा आएको छ, यो शान्तिलाई 160 भन्दा बढी जात जाति भएको देश हो नि त, भाषा विविध भाषीहरू हामी यहाँ बस्छौँ नि त होइन। यो कुरालाई तपाईँ हामी सबैले गम्भीरता साथ बुझेनौँ भने केही पनि भएन, बर्बाद भयो, देश खतम भयो सारा भन्न थाल्यौँ भने मध्यपूर्वको लेबननलाई स्विजरल्यान्ड भन्थे, अहिले लेबननको हालत के छ, सिरियाको हालत के छ, युक्रेनले युरोपको खाद्यान्नको भण्डार भन्थे, युक्रेनको हालत के छ होइन। त्यसैले यो पुगेको छैन होइन, अधिकार पनि पुगेको छैन, भएको छैन, धेरै कुरा गर्नुपर्ने धेरै कुरा छ। तर चाहिँ के हो भने यो यति यति ल्याएर यसलाई चाहिँ बचाएर अगाडि जाने हो के, यसलाई बिगारेर अगाडि जाने होइन के।
म यहाँले भनेको कुरामा सहमत छु। यहाँले भनेको कुरामा
यहाँ सुन्नु न, म एउटा कुरा अर्को थप्न के चाहन्छु भने भ्रष्टाचार अहिले हामीले नियन्त्रण गरेनौँ भने भोलि गर्न सक्छौँ, सुशासन अहिले काम गर्न सकेनौँ भने भोलि गर्न सक्छौँ, तर समाज अराजकताको बाटोमा गयो भने त्यो तपाईँ हामी कसैले कन्ट्रोल गर्न सक्दैनौँ। त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ के।
त्यो त हामीले पछिल्लो समय तिनकुने प्रकरण पनि देख्यौँ होइन, अराजकताको भिडले एउटा के गर्छ भन्ने सवालमा यहाँले भनेका अघि हामीले डेमोक्रेसी ल्याइसके पश्चात हामीले प्राप्त गरेका उपलब्धि र हामीले उपभोग गर्न सक्ने खालका अधिकार र त्यो संवैधानिक र कानुनी सुनिश्चितताको बाटोको विषयमा तपाईँले प्रश्न पार्नुभयो। तर यहाँलाई यति धेरै उपलब्धि छ, हामीले यो परिवर्तन गरेर ल्यायौँ भन्दा भन्दै आजका दिनमा दैनिक रोजगारी नपाएर विदेश जाने युवाहरूको सङ्ख्या तपाईँले विमानस्थलमा देख्नुहुन्छ, विदेश पढ्न जाने युवा युवतीहरू तपाईँ देख्नुहुन्छ एनओसी लिने, तिनीहरूले किन तपाईँहरूले भनेका कुरा विश्वास गरेका छैनन्, यो व्यवस्थाप्रति किन विश्वास गरेका छैनन् र विदेश जान्छन् सर?
होइन, त्यो होइन, व्यवस्थाप्रति विश्वास नगरेर होइन।
किन गए उनीहरू?
उहाँहरू अहिले युरोप अमेरिकामा गएर पढ्न सक्ने अवस्थाको सिर्जना पनि हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि हामीले ल्याएको शिक्षा नीतिले उहाँहरू जानुभएको छ होइन। समस्या के हो भने उहाँहरू बाहिर गएर पढेर देशमा आफूले जानेको क्षमता, सिप, पैसालाई लगानी गर्नु पर्यो के, तर उहाँहरूले देशलाई माया गरिराख्नु भएको छैन होइन।
भोलि युवाविहीन देश हुँदाखेरि
तर यहाँ सुन्नु न, यो माइग्रेसन हेर्नुहोस्, अब यो यसको लागि लामो छलफल गर्नुपर्छ। माइग्रेसन संसारभरिको कुरा हो, नेपालभित्र पनि माइग्रेसन भइरहेछ। जस्तो मेरै कुरा गर्नुहोस्, म सल्यानमा जन्मेको, सल्यानबाट हामी नेपालगञ्जमा आयौँ, नेपालगञ्जबाट काठमाडौँमा आयौँ, काठमाडौँबाट अमेरिका गइरहेछन्। म गएको छैन तर मेरो परिवारका मान्छे त गइरहेछन् त होइन। यो तपाईँ हामीले रोकेर रोकिने कुरा होइन।
अलि अस्वाभाविक छ हाम्रो रेट चाहिँ,
तर होइन, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, रेट त इन्डियाको पनि हेर्नुहोस् न होइन, अरू देशको पनि हेर्नुहोस् न, नेपालको मात्रै हेरेर हुँदैन के।
तर श्रमका लागि 80 लाख 70 लाख मान्छे विदेशीका छन् नि त आज, यो त अलिकति अस्वाभाविक डेटा हो नि त।
होइन, श्रम, यहाँ सुन्नु, श्रम होइन, रोजगारी होइन, यहाँ सुन्नु न, रोजगारी होइन, यहाँ सुन्नुहोस्, रोजगारी हामीले दिन नसकेकै हो बहुदलीय व्यवस्था आइसकेपछि। हामीले रोजगारी दिन नसकेका कारणले नै 51को चुनावपछि हामीले चाहिँ युवाहरूलाई चाहिँ विदेशमा जाने वातावरण हामीले चाहिँ के छ भने काम गर्नको लागि विदेश जाने वातावरण, काम गर्ने वातावरण बनाउँदै पठाउँदै हामीले गरे हो।
कानुनी अवरोध खुल्ला गरियो।
तर अहिले राज्यको चुनौतीको विषय चाहिँ के हो भने होइन, ती चाहिँ खाडी मुलुक युरोप अमेरिका गएका युवा विद्यार्थीको धेरै तपाईँ हामीले चिन्ता गरिराख्नु पर्दैन होइन। हाम्रो त यो देश यस्तो पनि देश हो होइन, राज्यले चाहिँ स्कलरसिप दिएर पठाएका मान्छेले त यो देशमा सेवा गर्न तयार छैनन्। यहाँ बसेर यो देश बनाउनु पर्छ, यो राज्यले मलाई दिएको स्कलरसिपले म यहाँ पुगेँ भन्ने त चेत नभएका मान्छेको विषयमा अहिले त्यो विषयमा लामो छलफल गर्न सकिन्छ, त्यतातिर धेरै नजाउँ होइन।
ओके, अब पार्टीकै विषयमा फर्क्यौँ।
होइन, त्यो चाहिँ के छ भने तपाईँले चाहिँ के हो भने मैले एउटा कुरा के भन्न चाहिरहेको छु भने जुन खाडी मुलुकमा गएका छन् उनीहरू देशमा आइसकेपछि उनीहरूलाई काम गर्ने, उनीहरूले कमाएर ल्याएको पैसालाई कसरी व्यवस्थित गर्ने चाहिँ राज्यको चुनौतीको विषय हो।
हो, उनीहरूले पैसासँगै सिप पनि ल्याएका हुन्छ नि, त्यो सिपलाई पनि पहिचान गरेर यहीँ चाहिँ रोजगारी दिने व्यवस्थाका लागि चाहिँ नेपाली काङ्ग्रेसले यसलाई एजेन्डाको रूपमा तपाईँ एउटा पदाधिकारी भएको हुनाले
सिप पनि प्रयोग गर्ने त्यो चुनौतीको विषय छ राज्यको लागि, होइन? राज्यले नै गर्नुपर्छ। नेपाली कङ्ग्रेस सत्तामै छ नि अहिले, हामी सबैले गर्नुपर्छ के, होइन, हामी सबैले गर्नु लाग्छु, किन नलाग्नु?
यसका लागि तपाईँ आफू जिम्मेवार भएर आफ्नो ठाउँबाट पहल गर्नुहुन्छ।
त्यसको लागि त राजनीति गरे, केही पाउनको लागि गरेकै होइन, देशका लागि जनताका लागि राजनीति गरे हो।
ओके, यति लामो लामो इतिहास बोकेको नेपाली कङ्ग्रेस, त्यसै गरी यति लामो इतिहास बोकेको परम्परागत शक्ति भनिएका एमाले, कङ्ग्रेस लगायतका अन्य दलहरूलाई अहिले चुनौती दिँदै रासपा लगायतका नयाँ शक्तिहरूको उदय भइरहेको छ। छोटो समयमा 6 महिना पनि नभइकन 20-21 सिट लिने र एउटा चौथो ठुलो शक्तिको रूपमा उदाएको पार्टीहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
के भयो त? होइन होइन होइन, अरू यहाँ सुन्नु न, अरू उदय नै हुनुहुन्न, अरू आउनै, अरू पार्टीहरू आउनु नै हुनुहुन्न, आउनै हुनुहुन्न भन्ने मेरो भनाइ पनि होइन, हाम्रो धारणा पनि होइन, होइन? तर चाहिँ के छ भने नेपाली जनता कस्ता छन् तपाईँले पनि चिन्नु भएको छ, हामीले पनि चिनेका छौँ, होइन? हिजो नानीमैया दाहाललाई पनि जिता हो, कृष्णप्रसाद भट्टराई जस्तो मान्छेलाई पनि हराएको हो काठमाडौँका जनताले, होइन? हिजो काठमाडौँमा कम्युनिस्टहरूले जिते, होइन, बहुदलीय व्यवस्था आइसकेपछि, होइन, अहिले चाहिँ स्वतन्त्र पार्टीले जितेको छ। यसलाई ठुलो विषय बनाउन जरुरी छैन। 84को चुनावमा तपाईँ हामी सबैले त्यो सबै कुरालाई हेरौँला। तर चाहिँ एउटा कुरा चाहिँ मैले अघि पनि के भने भने जिम्मेवार पार्टी, जिम्मेवार नेता भएन भने युक्रेन हुन्छ, सिरिया हुन्छ, लेबनन हुन्छ, होइन? त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
भनेपछि नेपाली कङ्ग्रेस या एमालेको मात्रै नेतृत्व हुनुपर्छ, अरू आयो भने त्यो भएर तपाईँले जनतालाई डर देखाउन खोज्नु भएको?
होइन, त्यो भने होइन, त्यो होइन, होइन होइन होइन, जनताले जिम्मेवार नेता, अघि नै मैले भने, नेतालाई रेस्पोन्सिबल बनाउने, पार्टीलाई रेस्पोन्सिबल बनाउने जिम्मेवारी चाहिँ के छ भने जनताको। यो त जनतालाई अधिकार सम्पन्न बनाएको व्यवस्था हो नि त, होइन? जनताले रेस्पोन्सिबल बनाउनु पर्छ। मैले यति भन्दैछु कि रेस्पोन्सिबल लिडरलाई, रेस्पोन्सिबल जनप्रतिनिधिलाई मत हाल भन्दैछु जनतालाई म।
त्यो चाहे काङ्ग्रेस एमाले होस् चाहे अर्को दलको होस्,
त्यो जोसुकै होस्, जो मलाई भन्दा मभन्दा राम्रो, मभन्दा बेटर मान्छे छ भने हाल, होइन हाल।
नेपाली काङ्ग्रेस बाहेकलाई पनि हाला त्यसो भए।
तर चाहिँ के छ भने म चाहिँ मेरो दाबी के हो भने यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी, जहिले जहिले चाहिँ के छ भने जनताले जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी पुरा गर्ने पार्टी। निर्वाचन हामीले बाहेक कहिले गरेका छैन। के अरे बौद्धले 46को आन्दोलनपछि तपाईँ हेर्नुहोस् न, निर्वाचन त गराउन सक्दैनन् अरू पार्टी। लामो कुरा के गर्ने भने हिजो 2/3 मेजोरिटी भएको नेपाल कम्युनिस्ट पार्टीले ब्रेक भएर यो व्यवस्था बचाइदिनु पर्यो, यो संविधान बचाइदिनु पर्यो, निर्वाचन गराइदिनु पर्यो भनेर शेरबहादुर देउपा कहाँ प्रचण्डजी र माधव नेपालजी आएको होइन। त्यसैले मैले चाहिँ के भन्दैछु भने मेरो कुरालाई नहेर, मैले भनेको कुरालाई अध्ययन गर्नुहोस् न तपाईँ। अहिलेको युगमा मैले जे भन्यो त्यही कुरा मान्नुपर्छ भन्ने छैन, अध्ययन गरौँ, होइन? अहिलेको नयाँ पार्टी रविजी र अहिले चाहिँ नागरिक उन्मुक्ति पार्टी छ, अर्को पार्टी छ, मसँग कम्पेरिजन गरौँ त उहाँहरू मसँग के कुरामा कम्पेरिजन गर्नुहुन्छ? मेरो नेतृत्वको कुरा छोड्नुहोस् न, हामी त सहेर बसेका छौँ त, किनभने हामीलाई केही चाहिएकै छैन। 40 वर्ष भयो त पाउनको लागि राजनीति गरे भए त रवि लामिछाने दुईचोटि गृहमन्त्री र उप प्रधानमन्त्री भइसकेपछि त मैले राजनीति गरे त अर्थै भएन नि त। हामी हेरेर बसिरहेछौँ, सहेर बसिरहेछौँ, राम्रा नराम्रा सबै कुरा हेरेर बसेका छौँ के। तपाईँहरूले चाहिँ के छ भने हाम्रो लगानीलाई चाहिँ तपाईँहरूले अन्डर एस्टिमेट गरेर कुरा गर्दै हुनुहुन्छ कि उहाँहरू को हो, उहाँहरूको के कुरामा लगानी छ, होइन?
तर जनताले उहाँहरूलाई नै पत्याएर भोट त दिए नि त।
यो देशमा ठिक छ, पत्या ठिक छ, मैले भन्दा जनतालाई त्यही भएर भन्दैछु, युक्रेन नहोस्, होइन होइन, मानेकै छु त, हामीले के गरेको छौँ त?
डेमोक्रेसीमा आएको मतको त सम्मान गर्नु पर्यो नि।
मानेको छैन। उहाँहरूलाई संसदभित्र छिर्न दिएको छैनौँ, उहाँहरूलाई चाहिँ के छ भने शपथ लिन दिएको छैनौँ, त्यो त मानेकै छु। तर म के भन्दैछु, सचेत पनि गराउँदैछु, हिरो खोज्ने होइन के, राजनीतिमा हिरो खोज्ने होइन, राजनीतिमा जिम्मेवार लिडरसिप, जिम्मेवार पार्टी, जिम्मेवार पार्टी होइन, जिम्मेवार नेतृत्व होइन, धेरै कुरा छ नि त।
सोलुसन मेकर खोज्ने हो भन्नु।
त्यसैले चाहिँ
अहिले चाहिँ 84लाई एमाले पनि 84लाई एउटा इन्डिकेट गरिराखेको छ कि यो 84 हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, 84को चुनाव।
सबैको लागि, उहाँहरूलाई मात्र होइन,
कङ्ग्रेसले पनि त भनिराखेको छ। नयाँ पार्टीहरूले त अझै के भन्नुहुन्छ, अझै अगाडि बढेर भने 84मा हामी देखाइदिन्छौँ नेपाली कङ्ग्रेस र नेकपा एमाले अलिक डरा हो।
देखा भइगयो नि त। किन डराउने हामी? नेपाली कङ्ग्रेस राणासँग डराएन, राजासँग डराएन, पञ्चायतसँग डराएन, यार कम्युनिस्टसँग डराएन। यस्ता चाहिँ यी पारिवारिक पार्टी, यी चाहिँ के छ भने नेता पार्टी भयो खुलेकै चाहिँ बा छैन मुद्दा मामिलामा जेलमा भएका नेताहरूसँग हामी डराउनु पर्छ। हामीसँग उभिने ताकत राख्नु न, मसँग राखेर छलफल गराउनु न, छलफल गराउनु न यार।
अहिले रूपन्देहीको उपनिर्वाचनको विषयमा कङ्ग्रेसको तयारी कस्तो छ? उम्मेदवार चयन गर्ने सवालमा कति अगाडि बढेछ?
होइन, अब पार्टीको महामन्त्री विश्वजीलाई पार्टीले जिम्मेवारी दिएको छ, उहाँ चाहिँ तयारी गरिराख्नु भएको छ, लागिराख्नु भएको छ र चाहिँ त्यो उम्मेदवारीको विषयमा चाहिँ समय आएपछि हामीले निर्णय गर्छौँ।
के अरे कङ्ग्रेसको आफ्नो तर्फको उम्मेदवार सिङ्गल हुन्छ, कुनै दलसँग सहकार्य गर्दैन।
होइन, हामी आफ्नो उम्मेदवारी दिन्छौँ, सहयोग त हामी लिन खोज्छौँ नि त, होइन?
कहिलेकाहीँ सहयोग लेनादेना गर्दाखेरि त आफ्नो नहुन पनि सक्छ, अरूलाई समर्थन गर्न पनि हुनसक्छ।
होइन होइन, त्यही त मतलब बुझेँ, हामीले आफ्नो उम्मेदवारी दिन्छौँ, तपाईँहरू चाहिँ निश्चित त्यो कुरामा रहनुहोस्। सहयोग त हामीलाई जो जसले गर्छन् उसँग सहयोग लिन त खोज्छौँ नि त।
नेपाली कङ्ग्रेसले के अरे रुख चिन्ह लिएर बक्सा थाप्छ।
चुनाव किन नथाप्ने, किन नथाप्ने? 64 जस्तो के अरे गाह्रो अवस्थामा पनि हामीले एजेन्ट राख्न नसक्ने अवस्थामा पनि बक्सा थापे हो के कङ्ग्रेस पार्टी, होइन? मैले अघि तपाईँलाई भने बीपी कोइरालाले 2007 साल क्रान्तिपछि संविधान सभाबाट संविधान बन्नुपर्छ र चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो लाइन थियो। तर राजाले न निर्वाचन गराए, न चाहिँ संविधान सभाको निर्वाचन गराए, न केही गरे। राजाले जारी गरेको संविधानमा 15 सालमा हामीले चुनाव लडेको, होइन? त्यो पार्टी हो। तपाईँ नेपाली कङ्ग्रेसलाई अन्डर एस्टिमेट गरेर कुरा नगर्नुहोस्, होइन? त्यो पार्टी हो।
म अन्तिममा यहाँलाई जिज्ञासा मेरो, अब संसदमा पनि यहाँकै पार्टीबाट प्रतिनिधित्व गर्ने गृहमन्त्रीजीको राजीनामा माग गरिराखिएको छ रासोपा लगायतका दलहरूले, कहिले राजीनामा दिनुहुन्छ?
होइन, उहाँले राजीनामा दिनुपर्ने आवश्यकै छैन, होइन? जुन नैतिकताको कुरा गर्नुहुन्छ उहाँहरूले, त्यो नैतिकता भने आफूले देखाउने कुरा हो, उहाँहरूले चाहिँ आफूले चाहिँ देखाउनु नपर्ने। अहिले जस्तो उपसभामुखको कुरा आइरहेछ नि त, उहाँमाथि कुरा एउटा संवैधानिक त्यो निकाय हो नि त, उहाँहरूमाथि चाहिँ के छ भने क्वेसन उठेपछि उहाँहरूले देखाए भइहाल्यो त, होइन?
होइन, क्वेसन उठ्दा त नेपाली कङ्ग्रेसको नेताले त राजीनामा दिने इतिहास छ नि त।
अहिले होइन, यहाँ सुन्नु न, होइन होइन दियो हो, अब होइन होइन त्यो कुरामा त उहाँ रामरीजीको कुरा र रमेश लेखकजीको कुरा फरक छ है।
रामहरिजीले अस्ति भर्खर दिनुभयो, गृहमन्त्रीको कुरा आइराखेको छ भने
रामरीजीको कुरा उहाँ अध्यक्ष भएको समितिमाथि क्वेसन उठेपछि चाहिँ उहाँले राजीनामा दिनुभयो, होइन? अब ठहराएर चाहिँ उहाँले दिनुभयो र चाहिँ के छ भने ऊ रमेशजीको त रमेशजीमाथि क्वेसन उठ्या त छैन, होइन?
समितिले जिम्मेवार ठहर्याएर
एउटा अध्यागमनको कर्मचारीमाथि उठेको क्वेसनमाथिको चाहिँ नैतिकताको कुरा त रमेशजीले देखाउन जरुरी छैन, होइन? अब उहाँहरूले उच्च नैतिकता भनेर चाहिँ उहाँले देखाएको भए पनि हुन्थ्यो, होइन? तर चाहिँ नैतिकता भन्ने कुरा मान्छेको व्यक्तिगत कुरा हो के, आफ्नो नितान्त कुरा हो के, त्यो रासोपाले सिकाउने राप्रपाले सिकाउने कुरा होइन, बुझ्नु भएन? त्यसैले चाहिँ के छ भने
संसदमा लामो समयदेखि उठिरहेको यो प्रसङ्ग चाहिँ अहिले ठिक होइन भन्ने यहाँको छ।
उहाँहरू चाहिँ के छ भने वास्तवमा उहाँहरू, म चाहिँ के भन्छु भने उहाँहरू जिम्मेवार हुन जरुरी छ, होइन? यो व्यवस्था त्यत्तिकै आएको व्यवस्था होइन, यो व्यवस्थालाई असफल यही व्यवस्था अन्तर्गत उहाँहरू चाहिँ चौथो पार्टीको रूपमा आफूलाई स्थापित गर्ने अवसर पाउनु भएको छ। भोलि ठुलो पार्टी, त्योभन्दा पनि ठुलो पार्टी हुन सक्नुहुन्छ र यो संसदलाई असफल बनाउने प्रयत्न नगर्नुहोस् र यो संसदलाई चाहिँ जिम्मेवार बनाएर लिएर जाउँ भन्ने चाहिँ मेरो भनाइ हो उहाँहरूप्रति।
अब अन्तिममा हामी दर्शकहरूलाई नेपाली कङ्ग्रेसको तर्फबाट एउटा जिम्मेवार पदाधिकारी हुनुहुन्छ, यहाँ लामो समय नेपाली कङ्ग्रेसको राजनीतिमा लाग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, त्यो त मैले अघि पनि तपाईँलाई भने, होइन, नेपाली कङ्ग्रेस लामो इतिहास भएको, 80 वर्ष लामो इतिहास भएको पार्टी हो। हामीले 80 वर्षमा उतार चढाव, धेरै पार्टीभित्रकै उतार चढावदेखि लिएर देशकै राजनीतिक उतार चढावदेखि लिएर तीन तीनवटा आन्दोलनको नेतृत्व गरेको पार्टी हो। यो व्यवस्था त्यत्तिकै आएको होइन। मैले भने यो व्यवस्था संसारको उत्कृष्ट व्यवस्था हामीले ल्याएका छौँ, होइन? यो व्यवस्थालाई चलाउने हामी नेता पनि ठिक भएनौँ, कर्मचारी पनि ठिक भएनौँ, व्यापारी पनि ठिक भएनौँ, पत्रकार पनि ठिक भएनौँ, बुद्धिजीवी पनि ठिक भएनौँ। र त्यसैले चाहिँ हामी सबैको चाहिँ दायित्व जिम्मेवारी के हो भने यति सङ्घर्ष गरेर ल्याएको यो व्यवस्थालाई कसरी अगाडि बढाउने, यसलाई चाहिँ कसरी राम्रो बनाउने हैन, यसलाई कसरी बचाएर लिएर जाने भन्ने चाहिँ सबैको जिम्मेवारी हो। हामी सबै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
हुन्छ, यहाँको अमूल्य विचार र समयको लागि हामी शिलापत्रबाट धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र.com।